हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई एन्ड्रोइड जिरोमा स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा तपाईहरुलाई मैले आफूले कसरी फ्रीमा डोमेन नेम रजिस्टर गर्न सकिन्छ र तपाईहरुले फुल टाइमको लागि लाइफ टाइमसम्म तपाईहरुले युज गर्न पाउनुहोस् र कुनै पनि फी तिर्न नपरोस्। तपाईहरु वेबसाइट डेभलपमेन्टमा पहिलोचोटि लाग्दै हुनुहुन्छ र तपाईहरु टेस्ट गर्न चाहनुहुन्छ कस्तो हुन्छ वेबसाइटबाट भनेर भने तपाईहरु खर्च नगर्दा पनि हुन्छ। तपाईहरुलाई होस्टिङ डोमेन सबै कुराहरू फ्रीमा तपाईहरुले लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले भिडियोलाई पुरा हेर्नुपर्ने हुन्छ। Let's begin. र म तपाईहरुलाई सिधा वेबसाइटमा लिएर जान्छु। वेबसाइटको नाम छ register.com.np र यसमा चाहिँ आएर तपाईले .com.np domain मात्र होइन, तपाईले धेरै किसिमका डोमेनहरूलाई रजिस्टर गर्न सक्नुहुन्छ। र यसमा आएर तपाईले जस्ट एउटा जिमेल एकाउन्टबाट एउटा एकाउन्ट क्रिएट गर्नुहोस् यसमा तपाईले, र तपाईले जब एकाउन्ट क्रिएट गर्नुहुन्छ तपाईले जस्ट लगइन गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँनिर तपाईको अगाडि यस्तो आउँछ र तपाईहरु होममा क्लिक गरेपछि तपाईको अगाडि यो आउँछ र तपाईले यहाँनिर आएर चाहिँ डोमेन सर्च गर्नुपर्ने हुन्छ, तपाईलाई के अथवा डोमेन चाहियो कस्तो। तर यसमा चाहिँ एउटा के छ भन्दाखेरि तपाई यदि फ्रीमा लिन चाहनुहुन्छ भने तपाईलाई सबै किसिमका डोमेनहरू एभाइलेबल भने हुँदैनन्। तपाईले फ्रीमा लिनको लागि कस्तो यहाँनिर तपाईले यसको रुलहरू हेर्न सक्नुहुन्छ र तपाईले कस्तो डोमेनलाई लिन सकिन्छ भनेर। र यहाँनिर तपाईले चाहिँ आफ्नो नामको अनुसार, सपोज मेरो नाम अमित पन्त, मैले अमित लिन सक्छु, म पन्त लिन सक्छु, अमित पन्त लिन सक्छु। त्यस्तो किसिमबाट तपाईको नाममा भएको तपाईले नाम अनुसारको डोमेन लिन सक्नुहुन्छ। मैले तपाईलाई अहिले चाहिँ यहाँनिर एउटा डोमेन रजिस्टर गरेर देखाउँछु, चाहे त्यो के जे पनि हुनसक्छ। मैले राखेँ, मैले पन्त स्लाइस अमित राखेँ र मैले यो डोमेनलाई म रजिस्टर गर्न चाहन्छु भने डट कममा पनि मैले गर्न सक्छु। र तपाईहरुलाई मैले अलिकति बुझाइदिन्छु के के कुरामा तपाईले डट कम गर्न सक्नुहुन्छ भनेर। तपाईले चाहिँ एउटा डट कममा गर्न सक्नुहुन्छ, एउटा डट biz.npमा पनि तपाईले गर्न सक्नुहुन्छ, बायोमा गर्न सक्नुहुन्छ। त्यसपछि गएर तपाईले यहाँनिर तल गएर गर्न सक्नु भनेको .info.npमा पनि गर्न सक्नुहुन्छ। र तपाईले यी कुराहरूमा चाहिँ तपाईले एप्रुभल लिन सक्नुहुन्छ। म तपाईलाई चाहिँ अहिले यहाँनिर चाहिँ एउटाबाट गरेर देखाउँछु, तपाईँ जुनबाट पनि गर्न सक्नुहुन्छ। म .com.np को मैले अलरेडी लिइसकेको छु, त्यसैले मैले यसलाई चाहिँ अहिले गर्न सक्दिनँ, किनकि यही नेमको डोमेन मसित अर्को पनि छ। र मैले यसलाई चाहिँ अहिले बायो बिजमा गर्छु, यो डोमेनलाई मैले सर्च गर्छु, मेरो एभाइलेबल छ कि छैन। एभाइलेबल छ, त्यसो भए मैले यसलाई एप्लाई गर्न मिल्छ। त्यसपछि तपाईँले रजिस्टर नाउमा क्लिक गर्नुहोस् र त्यसपछि गएर यहाँनिर तपाईँहरू धेरै व्यक्तिहरू झुक्किनुहुन्छ। र यसमा चाहिँ यदि तपाईँ इन्फिनिटी फ्रीको अथवा भनौँ 00 वेब होस्टको युज गर्न सक्नुहुन्छ, अथवा तपाईँले किनेर यदि युज गर्नुहुन्छ भने छुट्टै कुरा छ। तपाईँ फ्रीमा छ भने ती दुईवटा वेबसाइटहरू युज गर्न सक्नुहुन्छ। म लिङ्क डिस्क्रिप्सनमा दिन्छु, त्यहाँबाट गएर अथवा तपाईँ बाई गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले त्यहाँबाट राम्रो तरिकाले लिन सक्नुहुन्छ। चलेको वेबसाइटहरू छ। मैले चाहिँ 00 वेब होस्टको युज गर्दैछु, त्यसैले मैले डिएनएस सर्भरमा योलाई युज गर्छु। तपाईँ 00 वेब होस्टको राखेकोबाट युज गर्नुहुन्छ भने तपाईँले यो गर्न सक्नुहुन्छ। म तपाईँलाई फुल भिडियो अर्कोमा पनि देखाउनेछु रजिस्टर गरेर। म यसमा चाहिँ 1, यसमा 2 राखेर यहाँनिर 1 र को ठाउँ 1 र 2 मात्रै चेन्ज हुन्छ, अरू सेम राख्नुहोस्। र त्यसपछि गएर यहाँनिर चाहिँ मैले नाम पुरा भरिदिन्छु, मैले मेरो नाम, र तपाईँहरू यहाँनिर आफ्नो सिलेक्ट गर्नुहोस्। तपाईँले यहाँनिर चाहिँ नाम, इमेल एड्रेस, फोन नम्बर तपाईँहरूले त्यति कुराहरू भर्नुपर्ने हुन्छ। र मेरो माथिको यदि सबै सही छ भने मैले यसलाई चाहिँ यहाँनिर मैले फेरि सेम गरिदिएँ र मैले सेभ एन्ड कन्टिन्यूमा गरेँ। तपाईँलाई नागरिकताको फोटोकपी चाहिन्छ एउटा, तपाईँको एकाउन्ट तपाईँ जे नामको डोमेन रजिस्टर गरिदिन्छ त्यही नाम भएको एउटा नागरिकताको फोटोकपी अथवा तपाईँको लाइसेन्स अथवा पासपोर्टको तपाईँले युज गर्न सक्नुहुन्छ। र तपाईँलाई अर्को कुरा भनेको एउटा कभर लेटरको आवश्यकता पर्छ, जुन तपाईँले कभर लेटरलाई चाहिँ तपाईँले लिन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर अर्को छ कभर लेटर भन्ने छ एउटा, अथवा यो पहिला सिटिजनसिपमा गरौँ, चुज फाइल गर्नुहोस्। त्यसपछि गएर फाइल जहाँनिर छ म मेरो फाइलमा जान्छु र तपाईँले आफ्नो फाइललाई गएर कहाँनिर छ सिटिजनसिप, तपाईँले एउटा अथवा दुईवटा टुक्रा छ अगाडि पछाडि छुट्टी छुट्टी मोबाइलबाट खिचेर पनि युज गर्न सक्नुहुन्छ। तपाईँले सेभ इमेज गरिदिनुहोस् र त्यसपछि गएर यहाँनिर देख्न सक्नुहुन्छ यो भएको छ। र त्यसपछि गएर यहाँ तपाईँले एउटा कभर लेटर लिनुपर्ने हुन्छ, जस्तो त्यसको लागि चाहिँ तपाईँ गुगलमा जानुहोस् र यहाँनिर चाहिँ अथवा मेरो मैले वेबसाइटको लिङ्क दिएको छु, के के लेख्नुपर्छ त्यसलाई सट्ट कपी गरेर एउटा फोटोको रूपमा तपाईँले बनाउन सक्नुहुन्छ। र यहाँ चाहिँ कभर लेटर जेनेरेटर लेखेर कभर लेटर .com.np को लागि भन्यो भने तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर टाइम एन्ड अपडेटको एउटा छ एउटा, त्योबाट तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ। तपाईँले के के युज गर्नुभएको थियो यहाँनिर नेम युज गरिदिनुहोस्, नेम यो फोन नम्बर, तपाईँले डोमेन के लिनुभएको थियो पन्त स्ल्यास अमित, त्यसपछि तपाईँले कुन चाहिँ एक्सटेन्सन युज गर्नुभएको थियो, यो तपाईँले यहाँनिर भएको .com, .info, .name, pro, .np अथवा बिच चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। मैले बिचमा गएर यसरी जेनेरेट गरिदिएँ भने यहाँनिर मलाई एउटा कभर लेटर आउँछ। यो लेटरलाई तपाईँले चाहिँ त्यहाँनिर अपलोड गर्न सक्नुहुन्छ। तपाईँले पिडिएफ फाइलमा डाउनलोड गर्नुहोस् अथवा तपाईँले फोटोको रूपमा युज गर्नुहोस्, तपाईँले सबै गर्नुहोस्। त्यसपछि सेभ गरिदिनुहोस्, जस्ट तपाईँको एप्लाई हुन्छ। मैले चाहिँ अहिले यसलाई एप्लाई गर्दिनँ किनकि मैले कभर लेटर बनाइसकेको छैन, म कभर लेटर बनाएर गर्न पनि सक्छु। र त्यसको लागि चाहिँ मेरो एप्लाईमा चाहिँ देखाउँछ अहिले, यसलाई म एडिट गरेर पछि गर्नेछु।
र तपाईँहरूले देख्नुहुन्छ, मेरा तिनवटा उसमा छ र मैले तपाईँहरूलाई हुन्छ कि हुँदैन, म तपाईँहरूलाई देखाउँछु। मेरो एक्टिभ डोमिनमा पनि मेरो दुईवटा छ, amitpant.com.np र pant/amit.com.np मेरो एक्टिभेट छ। त्यही भएर मैले अमित पन्त अलरेडी भइसकेको छ, म यसलाई गर्न सक्दिनँ फेरि। र मैले देख्नु चाहिँ एप्लाई गरेको छु, यो मेरो 100% एप्रुभ हुन्छ किनकि मेरो नेमसँग ठ्याक्क मिल्नेछ र एक्सटेन्सन पनि उसले फ्रीको एक्सटेन्सन अन्तर्गत पर्दछ। यदि तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस् र तपाईँलाई कस्तो केही कुराको बुझ्नुभएको छैन भिडियोमा भने तपाईँले कुनै पनि डाउट नलिकन तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म अवश्य पनि तपाईँहरूको जवाफ दिने कोसिस गर्नेछु, प्रश्नको जवाफ दिने कोसिस गर्नेछु। Thanks for watching this video. Thank you.